नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मानिसको बाहिरी रूप देखिन्छ, उसको अनुहार देखिन्छ। हामी एक मानिसलाई त्यही अनुसारले नै चिन्छौं, अनुहार देखेर। यदि एउटा मानिसको हृदयको अवस्था पनि देखिने भए धेरैजनाको अवस्था कस्तो हुने थियो होला। अनौठो होइन त? मानिसको हृदयभित्र के के हुन्छ, आज हामी यो कुरा बुझ्ने कोसिस गर्नेछौं। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं।
आउन दिदी बहिनी हो बत्ती पल्को छायामा, थकाई मार्न बिसाउँदै दोहोरी गाउँ चट्टै।
सुरुमा गर दाजुभाइ दोहोरी गाउन झटपटै, भाका र लय मिलाउला बत्ती पल्कै लै।
बर हुन् प्रभु येशूजी पिपला हामी मण्डली, सुनेर बुझ मनैमा यो कुरा साँचो चट्टै।
दुलहा राजा वर हुन्छ पिपल रानी दुलाही, को हुन प्रभु येशू यो मण्डली के हो लै।
मानिसको झोलामा जन्मेका येशू प्रभु ईश्वरै हुन्। मानिसको झोलामा जन्मेका येशू प्रभु ईश्वरै हुन्। ईश्वर जीवधारी भई संसारमा ओर्लिआएका हुन्। ईश्वर जीवधारी भई संसारमा ओर्लिआएका हुन्। हुनै हुन वर हाम्रा, हामी त उनको पिपलो। हुनै हुन वर हाम्रा, हामी त उनको पिपलो।
किन भए ईश्वर मानिसको रूपले संसारमा, कसरी यसो वर भए पिपलको सङ्घारमा? बताइदेऊ है यो कुरा, बुझ्नलाई मनमा कौतूहल भो, बुझ्नलाई मनमा कौतूहल भो, बुझ्नलाई मनमा कौतूहल भो।
ईश्वर आए संसारमा पापीको उद्धार गर्नलाई, आफै बलि भई पापको मोल तिर्नलाई छट्टै। हात र खुट्टामा नेल परी, शिरमा टोपी काँडाको लगाई झुन्डिए येशूजी तिम्रो मेरो लागि लै।
गाउँघरमा धेरैवटा कुकुरहरू हुन्छन्। सहर बजारमा पनि धेरैवटा भुसिया कुकुरहरू हुन्छन्। कुकुरहरू मानिसका साँचो मित्र पनि बन्न सक्छन्। यस कुराको धेरैवटा उदाहरणहरू हामी पाउँछौं। अमेरिकामा केही वर्ष अघि 120 तल्ले अग्लो भवन आतंककारीहरूद्वारा आक्रमण हुँदा ढल्यो, लड्यो, हजारौं मानिसहरू मरे त्यसमा। तर त्यसबेला एकजना अन्धो मानिस भनी बाँच्यो। ऊ कसरी बाँच्यो थाहा छ? एउटा कुकुरले उसलाई बचायो, उसले पालेको कुकुरले। त्यो भवनमा आक्रमण हुँदा त्यो कुकुरले आफ्नो अन्धो मालिकलाई तानेर त्यो भवनबाट बाहिर निकाल्यो। कस्तो वफादारी! कुकुरको स्वामी भक्तिको यो उदाहरण सारा संसारले थाहा पायो। हिजो आज मानिसहरू भन्दा बरु पशुहरू धेरै विश्वासयोग्य भएका देखिन्छन्। मानिसले आफ्नो मानवीय गुणहरू हराएको जस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ?
मानिसको हृदय छल कपटले भरिएको छ। धेरैवटा कुराले मानिसको हृदयलाई छोपेको छ। मानिसको हृदय अपवित्र, अशुद्ध भएको छ। त्यसैकारण उसका भावना, विचार र उसले गर्ने कार्यहरू पनि दुष्ट, खराब, अशुद्ध हुन्छन्। पवित्र बाइबलमा प्रभु येशूले अशुद्ध आत्माको विषयमा हामीलाई चेतावनी दिनुभएको छ। प्रभु येशू यो संसारमा हुनुहुँदा उहाँले धेरैजना यस्ता मानिसहरू भेट्नुभयो जो अशुद्ध आत्माले ग्रस्त थिए। तिनीहरूले आफ्नो मानवीय गुण हराइसकेका थिए। मानिसहरूको माझमा बस्न नसक्ने भएका थिए। प्रभु येशूले तिनीहरूलाई जीवन नाश गराउने अशुद्ध आत्माहरूबाट छुटकारा दिनुभयो। तर अशुद्ध आत्माले सधैँ मानिसलाई आक्रमण गर्न खोजिरहन्छ। बाइबलको एउटा घटना तपाईलाई बताउन चाहन्छु। एकपल्ट प्रभु येशू आफ्ना चेलाहरूको साथमा डुङ्गामा चढेर गेरासेनसको मुलुकमा जानुभयो। गेरासेनस एउटा स्थानको नाम हो। त्यहाँ चिहानगारी पर्दथ्यो अनि थाहा छ, त्यो चिहानगारीमा एक व्यक्ति बस्दथ्यो जसलाई अशुद्ध आत्माले ग्रसित पारेको थियो। एउटा सामान्य मानिस चिहानगारीमा बस्छ र बस्दैन, मसान घाटमा बस्छ र बस्दैन। कतिजना मानिसहरू चिहानगारीमा जान समेत डराउँछन्, होइन त? तर त्यो मानिस अशुद्ध आत्माको कारण बौलाएको थियो। उसको हावभाव, उसको क्रियाकलापहरू मानिसहरूको बीचमा सहनै नसकिने, नसुहाउने भएको थियो। उसको घरका मानिसहरूले उसलाई फलामका साङ्लाहरूले बाँधेर राख्थे, तर उसले त्यस्तो बलियो साङ्लाहरू पनि चुडाइहाल्थ्यो। कसैले उसलाई बसमा राख्न सक्दैनथे। ऊ चिहानघारीमा र भिर पाखाहरूमा डरलाग्दो आवाज निकालेर खराउँदै खराउँदै हिँड्थ्यो अनि धारिला र चुच्चा ढुङ्गाहरूले आफैलाई चिथार्थ्यो। चोटै चोट भएको शरीर थियो उसको। कसैले सम्हाल्न नसकेर ऊ पशु जस्तो भएको थियो। के ऊ आफ्नो रहरले यस्तो भएको थियो? होइन। ऊ भित्र वास गर्ने अशुद्ध आत्माले उसलाई मानवदेखि त्यसरी दानवको स्तरमा झारेको थियो। तर खुसीको कुरा के हो भने येशूसँग उसको भेट भयो। ऊ भित्र वास गर्ने भूत आत्माहरूले येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनी थाहा पाए, उहाँसँग डराए। तपाईलाई थाहा होस्, अशुद्ध आत्मा र भूत आत्माहरूले येशूको नाउँ सुन्न चाहँदैनन्, उहाँको छेउ पर्न चाहँदैनन्। किन? किनकि उहाँको अघि तिनीहरूले केही पनि गर्न सक्दैनन्। येशूले त्यस अशुद्ध आत्माद्वारा सताइएको मानिसबाट अशुद्ध आत्मालाई निकाल्नुभयो। त्यो मानिस सध्य भयो, फेरि ऊ आफ्नो घर बस्न सक्ने भयो। प्रिय मित्र, हाम्रो गाउँ घर सहर बस्तीमा पनि कति यस्ता मानिसहरू हुन्छन् जसले आफ्नो दिमाग हराएका हुन्छन्। फोहोर मैलो भएर फोहोर थोकहरू खाँदै बोक्दै हिँडिरहेका, आफैसित बोलिरहेका, रोइरहेका, हाँसिरहेका, कराइरहेका, वलाटो जस्तो भएर बसिरहेका हुन्छन्। यस्ता मानिसहरूभित्र अशुद्ध आत्माले बास गरेको हुन्छ। अशुद्ध आत्माको वशमा परेका हुन्छन्। येशूको नाममा तिनीहरू निको हुन सक्छन्। अशुद्ध आत्माले छोएका मानिसहरू बौला मात्र हुन्छन् भन्ने होइन। अशुद्ध आत्माले मानिसलाई जुवा तास खेल्ने, जाँड रक्सी पिउने, चोरी गर्ने, हत्या गर्ने, हत्यारा, अर्काको निन्दा गर्ने, अरूको हानि गर्न खोज्ने, व्यभिचार गर्ने, यस्तै घृणित कार्यहरू गर्ने बनाउँछ। कति मानिसहरू लुकी लुकी फोहोर र गलत कामहरू गर्छन्। यस्ता मानिसहरू पनि अशुद्ध आत्माको वशमा परेका हुन्छन्। मैले भने नि, यदि मानिसको अनुहार देखिए जस्तै उसको हृदयको अवस्था पनि देखिने भए उसलाई कति लाज शरम हुन्थ्यो होला। ऊ त लुकी लुकी हिँड्नु पर्ने थियो। आज धेरै मानिसहरू अशुद्ध आत्मा बोकेर बाँचिरहेका छन्। उनीहरूका निम्ति कुनै आशा छ? प्रभु येशूसँग उनीहरूले भेट्नुपर्छ। येशूले त्यो अशुद्ध आत्मा हटाएर पवित्र आत्मा दिनुहुन्छ। येशूका विश्वासीहरू सबै नै पवित्र आत्मा पाएर एउटा पवित्र जीवन जिउने कोसिस गर्छन्। प्रभु येशू यही उद्देश्यले संसारमा आउनुभएको हो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईंको जीवनको अवस्था कस्तो छ? के तपाईंका क्रियाकलापहरूले तपाईंमा अशुद्ध आत्मा भएको संकेत दिन्छ? येशूमा आउनुहोस्। ढिलो हुनुभन्दा अघि नै उहाँमा विश्वास गर्नुहोस्। तपाईंले एउटा अर्थपूर्ण जीवन पाउनुहुन्छ। हुन त यो जीवन तपाईंकै हो र आफ्नो जीवनको निम्ति असल र सार्थक र अर्थपूर्ण कुरा रोज्ने अधिकार, जिम्मेवारी र कर्तव्य पनि तपाईंको आफ्नै हो।
हेर्नुहोस् त, कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद देऊन्।